प्रसाईसँग भनेर चाहिँ समाचार भन्यो किन? उहाँले प्रश्न रूपमा भन्नुभएको छ।
तेरि फेरि यस्तै चाहिँ नि
मलाई मनपर्ने मान्छे हो रमेश प्रसाई, होइन?
राम्रोसँग बुझ्नुहोस्, अर्ध ज्ञानको आधारमा तपाईँले चाहिँ नि कराउनु चाहिँ नि उचित होइन।
तपाईँले भन्नुभएको छ नि गीतमा उहाँ मेरो भगवान हो,
तेरि यस्तै हावादारी कुरा गर्नुहुन्छ तपाईँ।
होइन? सँगै मेरो चाहिँ विवाह होस् हाँस भनेर भने हो।
त्यही सुन्नुहोस् न, सुन्नुहोस्, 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 बोल्दा पनि बिचमा नगर।
शब्द विघटन गर्ने अधिकार त्यहाँ उल्लेख गरिएको छ। राजा थियो त्यतिखेर। तपाईँलाई रमेश प्रसाईसँग बिहा गर्ने चाहना थियो?
तेरि फेरि कुरा गर्नुहुन्छ।
चाहिँ रमेश प्रसाईलाई मन पराउनुहुन्थ्यो, रमेश प्रसाईले पनि कल्पनालाई मन पराउनु।
अब तपाईँ पनि राम्रोसँग बुझ्नुहोस् हावादारी कुरा।
तपाईँ पनि त प्रेम गर्नुहुन्थ्यो रमेश प्रसाईलाई, भित्रभित्र मन पराउनुहुन्थ्यो, त्यो कुरा सही हो नि। शब्द विघटन गर्नु भएको छ, अब निर्वाह होइन।
तेरि फेरि अब यही कुरा गर्नु
रमेश प्रसाईसँग विवाह गर्न तपाईँलाई चाहना थिएन
फेरि। ए सुन्नुहोस् न राम्रोसँग
डाक्टर साहब? त्यसो रमेश प्रसाई तपाईँलाई मनपर्ने युवक हो,
फेरि, किनभने राम्रोसँग तपाईँको कान पनि सुन्नुहुन्न क्यारे।
होइन? परिणत हुनुपर्छ भने तपाईँलाई चाहना थिएन।
त्यसको जवाफ नै नसुनिकन विचार नगराउनुहोस्।
अनि गीतमा चाहिँ किन लभको कुरा गर्ने? निर्णय गर्दैन भने त प्रेमपूर्वक गीत गाउनुभयो त, रमेश नै चाहिन्छ मलाई भनेर गीत गाउनुभयो नि त, हो नि त।
फेरि फेरि यस्तै दिमागमा के के छ, आफूले के के आउँछ।
तपाईँ त्यसो रमेश प्रसाईसँग विवाह गर्न नपाएकोमा तपाईँको निदाउरो अनुहार देखाएको छु।
मैले कतिचोटि भनिसकेँ, अब तपाईँ चाहिँ कुरै सुन्नुहुन्न,
होइन, तपाईँ पनि त प्रसाईसँग बिहा नहुने भएपछि रुनुभयो नि, होइन?
तपाईँ त बुझ्दै बुझ्दै हुनुभयो।
तर तपाईँ हिजो रुनु भएको थियो।
यो कति कराइरह।
तर रमेशले त भन्नुभएको थियो नि मलाई कल्पना मनपर्छ।
अब तपाईँले बिचमा तपाईँ नै जवाफ आफै आफ्नो प्रश्न आफैले जवाफ दिनुहोस्।
तपाईँ र रमेशको सम्बन्धको कुरा गर्दै कहिलेबाट चिनजान भयो बताउनुहोस्।
ए तेरि के कुरा गरिरहेको भनिरहेको छ तपाईँ।
जसरी कङ्ग्रेस जानुपर्छ गएन डाक्टर साहब। विरोधको लागि तपाईँको यात्रा अब सदा रहिरहन्छ कि टुट्छ?
तपाईँले त जुन जवाफ सुन्नुभन्दा तपाईँ आफ्नै कुरोहरू कराइरहनुहुन्छ, आफ्नै कुरा कराइरहनु।
सम्बन्ध केही भएन,
राम्रोसँग बुझ्नुहोस्, कतिचोटि मैले यही
होइन? होइन, गीतको जोडी त रह्यो तर विवाहमा परिणत भएन।
एउटै कुरोलाई तपाईँले होइन, एउटै कुरोलाई मैले कतिपल्ट जवाफ दिँदा पनि त्यसलाई चाहिँ तपाईँलाई चाहिँ फेरि दोहोऱ्याउनु पर्छ।
लोकतान्त्रिक पार्टीले।